आएर एकैचोटि नगर प्रमुखलाई मुख छाड्ने, गाली गलौज गर्ने कामहरू गर्नु उपयुक्त हुँदैन। उसले नगरपालिका मेयरलाई चाहिँ काटिदिन्छु मारिदिन्छु भन्ने कुराहरू गर्नु हुँदैन।
भएको भन्ने कुराहरू जुन हामीले पनि मिडियामा हेरेका छौँ, त्यो जो भने पनि अब दोषी को हो थाहा छैन होइन। अब त्यो त कानुन अब छानबिन हुन्छ होला, त्यस पछाडि अब छानबिन भइसकेपछि अब जो दोषी छ अब दोषीलाई कानुन अनुसार सजाय होला नै होला, निर्दोष मान्छेले अब होइन।
हजुर।
अब
दर्शक महानुभावहरू, यहाँहरूलाई म धेरै धेरै स्वागत गर्न चाहन्छु। म छु कार्यक्रम प्रस्तोता याबर रबिन। अहिले तपाईँ हेर्दै हुनुहुन्छ मेरो अपडेट टिभी। हामी विषय जोड्नेछौँ, त्योभन्दा अगाडि तपाईँ मेरो अपडेट टिभीमा फर्स्टचोटि जोड्दै हुनुहुन्छ, हाम्रो पेजलाई फलो गर्नु भएको छैन भने हाम्रो पेजलाई तुरुन्तै फलो गर्नुहोला। भर्खरै 3 घन्टा अगाडि तेह्रथुमबाट एउटा न्युज सार्वजनिक भएको थियो। मेयर साहबले हातपात गरेको, मेयर साहबको सहयोगीले पनि शिक्षकलाई गर्दै बाहिर निकालेको घाँटीमा समातेर भन्ने कुराहरू बाहिरको छ। यो कतिसम्म सत्यता हो, वास्तविक कुरा के हो त? हामी सिधै यति बेला भने तेह्रथुम जिल्ला म्याङलुङ नगरपालिकाका नगर प्रमुखज्यूलाई हामी फोन गर्दैछौँ। नमस्कार सर, म
हजुर भन्नु त, म कार्यक्रममा छु।
तपाईँ म्याङलुङ नगरपालिकाको प्रमुखज्यू बोल्नुभएको हुन्छ, सञ्जय तुम्बाम्फे।
हजुर हजुर,
यो जुन तेह्रथुमबाट एउटा खबर बाहिरिएको छ, हजुरले शिक्षकमाथि चाहिँ हातपात लगाउनु भएको गर्नुभएको हो?
केही पनि होइन, अहिले शिक्षकमा हातपात लगाएको छैन। अचानक उनीहरू आएर छाडेको, छाड्दाखेरि अरूहरूले यसो ठेलठाल गरेर बाहिर लगेको हो, हातपात गरेकै छैन, केही पनि गरेको छैन।
त्यही त, हजुरको कार्यालय सहयोगीले चाहिँ माथि घाँटीमा पनि समात्नु भरे, न्याक्नु पनि भरे, घिसार्दै निकाल्नु भरे।
होइन होइन होइन, त्यो म बिहान चिया खाएको ठाउँमा आएर मलाई एकैचोटि मुख छोड्दाखेरि त्यहाँ बसेको समूहले उसलाई यसो ठेलठाल गरेर बाहिर निकालेको।
भनेपछि यस विषयमा चाहिँ यो भ्रम फैलाएको मिडियाले होइन त सर?
भ्रम एकदम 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 भ्रम हो।
जनताहरूलाई के भन्न चाहनुहुन्छ हजुर?
त्यो साधारणतया सरुवाको कुरो हो, सरुवा गरेको ठाउँमा जानुपर्छ, उहाँले त्यसो गर्नु हुँदैन। अब के अरे तिर मार्का पऱ्यो भने निवेदन दिनुपर्छ, के गर्नुपर्छ। आएर एकैचोटि नगर प्रमुखलाई मुख छाड्ने, गाली गलौज गर्ने कामहरू गर्नु उपयुक्त हुँदैन। उसले नगरपालिका मेयरलाई चाहिँ काटिदिन्छु मारिदिन्छु भन्ने कुराहरू गर्नु हुँदैन। एकैचोटि त्यस्तै कुराहरू उहाँले अब पब्लिक रूपमा चाहिँ नि त्यो जुन भल्ला हो त्यो व्यापक रूपमा सत्य होइन, जम्मै चाहिँ उहरूले यसो बाहिरको मान्छेहरूले बाहिर लगेर उसलाई यसो सम्झाएको मात्रै हो।
ए जस्तो उहाँले चाहिँ भन्नुभएको छ, म विगत लामो समयदेखि चाहिँ त्यहाँनिर चाहिँ कार्यरत यसमा भएको, त्यहाँनिर सरुवा अहिलेसम्म नभएको, उहाँकै दादागिरीमा चाहिँ सरुवा गरियो भन्ने कुरा पनि छ।
तर पहिला पनि भएको,
हजुर।
अदालतले रोकेको हो। उहाँले पहिला हेड सरलाई पनि चिट गरेको, त्यसको अहिले पनि त्यहाँ क्याम्पसको स्कुलको व्यवस्थापन समितिमा ज्यादा खेलबाड गरिरहेको हुनाले नजिकै स्कुलमा सरुवा गरिदिएको उहाँलाई।
ए भनेपछि तपाईँले चाहिँ हात लगाउनु भएको होइन?
होइन होइन, मलाई त उल्टो उसले मुख छोडेको,
तपाईँहरूसँग केही तथ्य केही छ हजुरसँग उहाँले हात मुख छडेको?
मुख छोडेको त अब रेकर्ड गरिएन, रेकर्ड गर्दाखेरि त अनन्य मुख छोडेको छ नि त्यो।
समय र संवादका लागि धेरै धेरै धन्यवाद सर।
हजुर हजुर।
दर्शक महानुभावहरू, यतिखेर पनि हामीले तपाईँहरूलाई प्रश्न पारेका छौँ। तेह्रथुम जिल्लाको म्याङलुङ नगरपालिका प्रमुखज्यूलाई हामीले कुराकानी गरिसकेका छौँ उहाँहरूसँग। अब हामी उपमेयरज्यूसँग कुराकानी गर्नेछौँ। म्याङलुङ नगरपालिकाका उपमेयरज्यूलाई हामी डाइरेक्ट सम्पर्क गर्नेछौँ। हेरौँ उहाँसँग संवाद के कस्तो रहनेछ। हामीसँग रहनुहोला। फोन उहाँले रिसिभ गर्नु होला या नहोला। मेयर साहब पनि मिटिङमा छु भन्दै हुन्थ्यो, सायद उहाँसँग मिटिङमा हुनुहुन्छ कि।
हजुर
म्याङलुङ नगरपालिका उपमेयरज्यू बोल्दै हुनुहुन्छ। नमस्कार हजुर,
नमस्कार हजुर।
आरामै हुनुहुन्छ?
हजुर हजुर
म मेरो अपडेट टिभीको पत्रकार ग्याबर रबिन बोल्दैछु हजुर।
हजुर हजुर
यो जुन तेह्रथुम जिल्लाबाट एउटा न्युज सार्वजनिक भएको छ योभन्दा 3 घन्टा अगाडि,
हजुर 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 हजुर
तेह्रथुम जिल्लाबाट एउटा न्युज सार्वजनिक भएको छ नि 3 घन्टा अगाडि,
न्युज हो हजुर।
मेयर साहबले सञ्जय तुम्बाम्फेले चाहिँ शिक्षकमाथि हातपात लगाएको, उहाँको सहयोगीले पनि बाहिर घाँटीमा समातेर निकालेको भन्ने कुराहरू छन्। यो कतिसम्म सत्यता हो? हजुरले कतिसम्म बुझ्नु भएको छ, कतिसम्म थाहा छ हजुरलाई?
ए होइन, मैले पनि न्युजमा हेरेँ हो हजुर होइन।
अब म थिइनँ त्यहाँ, अब मैले प्रत्यक्षदर्शीको रूपमा पनि मैले पाइनँ त्यो होइन। मेरो अलिकति ड्युटीको हिसाबले टाढा पनि होला, आज कार्यालय बिदा पनि, त्यसले गर्दाखेरि अब मैले पनि त्यो न्युजमा नै हेरेको हो। अब के हो मैले पनि बुझेको छैन त्यो विषयमा, भएको के हो यथार्थ कुरा त मलाई पनि थाहा भएन हजुर।
यो मेयर साहबले चाहिँ शिक्षकमाथि हातपात गर्नु, जथाभावी बोल्नु कानुन कुन विधानमा लेखिएको छ हजुर? हामीलाई जानकारी गराइदिनु न।
होइन, अब त्यो विषयमा त अब कानुनको कुन विषय भन्दा त्यो आफूले बुझेको कुरा यथार्थ के हो त्यहाँ थाहै छैन हो या होइन भन्ने कुरा होइन। अब आफूले नदेखेको नबुझेको कुरा भएको हुनाले चाहिँ अब मैले यसै भन्न सक्ने कुरा भएन। यदि हो भनेदेखि त्यो गलत हो, तर अब हो कि होइन हुन पनि त सक्छ होइन, हो या होइन भन्ने कुरामा नै म चाहिँ त्यसमा प्रश्न छैन नि त हजुर।
अब यो न्युजप्रति तपाईँको भनाइ के रहन्छ हजुरको, उपमेयरज्यूको?
होइन, न्युज होइन, यसो हो। अब जस्तो अब दुईजनाको बिच चाहिँ विवाद भएको अनि यसरी चाहिँ अब हातपात भएको भन्ने कुराहरू जुन हामीले पनि मिडियामा हेरेका छौँ, त्यो जो भए पनि अब दोषी को हो थाहा छैन होइन। अब त्यो त कानुन अब छानबिन हुन्छ होला, त्यस पछाडि अब छानबिन भइसकेपछि अब जो दोषी छ अब दोषीलाई कानुन अनुसार सजाय होला नै होला, निर्दोष मान्छेले अब होइन अब निर्दोषै साबित हुनुपर्छ।
हजुर,
जो भए पनि मैले मेयर साहब दोषी अथवा उहाँ चाहिँ निर्दोष अथवा उहाँ दोषी भन्न चाहेको छुइनँ, मैले त्यो बुझेको छैन कुरा।
अहिले हजुरको त्यो न्युज सार्वजनिक भइसकेपछि मेयर साहबसँग हजुरको भेटघाट, संवाद, फोन सम्पर्क भएको छैन हजुर?
छैन छैन, भेट नै पनि भएको छैन। भेट अघि त्यहाँ अब यसो कुरा गरौँ भनेको फेरि उहाँलाई पनि टेन्सन होला कता के छ अब भनेर मैले केही कुरा भएको छैन हजुर हाम्रो।
जनताप्रति केही छ हजुरको भनाइ, केही राख्न चाहनुहुन्छ?
हजुर,
जनताप्रति केही भन्न चाहनुहुन्छ?
जनताप्रति त अब हामी जनप्रतिनिधि हौँ, जनताको भलाइमा काम गर्नुपर्छ। इमान्दारिता वफादारिता सँगसँगै हामीले चाहिँ उत्तरदायी आफू भएर चाहिँ काम गर्नुपर्छ भन्न चाहन्छु।
समय र संवादका लागि उपमेयरज्यू धेरै धेरै धन्यवाद म्याम। दर्शक महानुभावहरू, अहिले भर्खरै हामीले म्याङ्लुङ नगरपालिकाका उपमेयरजीसँग नि कुराकानी गरिसकेका छौँ। उहाँले चाहिँ यस विषयमा मिडियामा चाहिँ देखेको, आज कार्यालय पनि छुट्टी, त्यस कारणले मैले यस विषयमा त्यति धेरै कुराहरू बुझेको छुइनँ भन्ने कुराहरू गर्नुभयो। त्योभन्दा अगाडि हामीले तपाईँहरूलाई राखिसकेका छौँ मेयर साहबसँग कुराकानी गरेको। आजको बसाइबाट म क्यामेरा बिताउन चाहन्छु। तपाईँहरूको भनाइ के रहन्छ, आफ्नो मनमा लागेका स्वतन्त्र विचारहरू पनि कमेन्ट बक्समा अनिवार्य लेख्नुहोला है।